नमस्कार अनि यो अध्ययन सामग्रीको विश्लेषणमा हार्दिक स्वागत छ। आज हामी बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजी पाठ्यक्रममा रहेको एउटा निकै शक्तिशाली र सामाजिक चेतना जगाउने कविता do not से को बारेमा चर्चा गर्दैछौँ। सुन्दा एउटा साधारण कविता जस्तो लागे पनि यसले हाम्रो समाजको पिँधमा रहेर पनि सिङ्गो समाजलाई टिकाइराख्ने मानिसहरूको गहिरो कथा बोल्छ। आउनुहोस्, यो कविताले वास्तवमा के भन्न खोजेको हो, त्यसको चुरो कुरो बुझ्ने प्रयास गरौँ।
आजको हाम्रो यो विश्लेषणमा मुख्य गरी पाँचवटा कुराहरू समेटिनेछन्। पहिलो, do not सेको सामान्य सिंहावलोकन। दोस्रो, शक्तिको भ्रम। तेस्रो, मानवता र भौतिकवाद बीचको टकराव। चौथो, यसले बोकेको सामाजिक तथा राजनीतिक दर्शन। र अन्त्यमा परीक्षाको लागि एकदमै काम लाग्ने केही मुख्य बुँदाहरू। यो एउटा स्पष्ट मार्गचित्र हुनेछ जसले परीक्षाको तयारीलाई निकै सजिलो बनाउनेछ।
ल, अब सुरु गरौँ do not सेको सिंहावलोकनबाट। यसको उपशीर्षक नै छ, उपेक्षितहरूका लागि एक आवाज। खासमा भन्दै हो भने यो कविता समाजले प्राय बेवास्ता गरेका ती साधारण, निर्दोष र मेहनती मानिसहरूको एउटा बुलन्द आवाज हो।
हाम्रो समाजमा सफलतालाई कसरी हेरिन्छ, ठ्याक्कै त्यही कुरामाथि यसले एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। परम्परागत रूपमा, विशेष गरी आजको यो आधुनिक संसारमा हामी सफलता भनेको धेरै पैसा हुनु वा ठूलो पदमा पुग्नुलाई मात्र मान्छौँ नि, होइन? तर कविले यहाँनिर पर्खनुस्, के साँचो सफलता र शक्ति भनेको त्यही मात्र हो त भनेर सिधै चुनौती दिएका छन्। यो साँच्चै नै हाम्रो सोचलाई झकझकाउने कुरा हो।
अब जाउँ अर्को खण्डमा, शक्तिको भ्रम, जहाँ सामाजिक भ्रान्तिहरूलाई चुनौती दिएको छ। कविताको सुरुमै सम्पत्ति र हैसियतलाई लिएर समाजमा जरा गाडेर बसेका गलत धारणाहरूलाई प्रष्ट पारिएको छ। हेर्नुहोस् त, हामी प्राय एउटा भ्रममा बाँचिरहेका छौँ। त्यो सामाजिक भ्रम के हो भने साधारण जीवन बिताउने, सानातिना काम गर्ने र गगनचुम्बी महल नहुने मानिसहरू एकदमै कमजोर हुन्छन्। हामी गरिबीमा बाँचेकाहरूलाई सजिलै शक्तिहीन भनेर ट्याग लगाइदिन्छौँ। तर कविको यथार्थ बिल्कुल फरक छ। उनको विचारमा सामान्य मानिसमा यति गहिरो आन्तरिक शक्ति र सहनशीलता हुन्छ जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। उनीहरूसँग भौतिक महल पक्कै नहोला, तर उनीहरूको आत्मबल कुनै पनि गगनचुम्बी भवनभन्दा रत्तीभर कम हुँदैन। यही यथार्थले हामीलाई कविताको मुख्य सन्देशमा पुर्याउँछ, मानवता विरुद्ध भौतिकवाद। र किन साधारण मानिस नै समाजको वास्तविक मेरुदण्ड हुन् त? यो कुरा निकै महत्त्वपूर्ण छ।
कविले यहाँ सामान्य मानिसका केही गजबका विशेषताहरू औल्याएका छन्, जस्तै गहिरो आन्तरिक शक्ति, असीम मानवताको भावना, श्रमको साँचो मूल्य बुझ्ने क्षमता, दया अनि कहिले हार नमान्ने लगनशीलता। अब सोच्नुहोस् त, यिनीहरूसँग स्रोत साधन वा ठूलो सामाजिक हैसियत नहोला, तर समाजको जग त यिनै हुन् नि। यो संसारलाई टिकाइराख्ने भनेको ठूला ठूला भवन वा चिल्ला कारले होइन, मानिसको पसिना, इमान्दारी र निरन्तरको मेहनतले हो। पैसाले किन्न नसकिने यी गुणहरू नै वास्तवमा सबैभन्दा बहुमूल्य सम्पत्ति हुन्।
यसलाई अझ फराकिलो रूपमा हेर्न हामी चौथो खण्डमा जाउँ, सामाजिक र राजनीतिक दर्शन, कुलीन वर्ग विरुद्ध जनसाधारण। यहाँ कविले समाजमा रहेका विभिन्न वर्गबीचको गहिरो खाडललाई देखाउन खोजेका छन्।
यो तुलना साँच्चै नै रोचक छ। एकातिर कुलीन वर्ग छ, जसलाई कविले चिसो कंक्रिटका भवनहरू र थुपारिएको भौतिक सम्पत्तिसँग जोडेका छन्। उनीहरूको सम्पूर्ण शक्ति उनीहरूको ब्याङ्क खातामा गएर ठोकिन्छ। तर अर्कोतिर जनसाधारण छन्, जसको वास्तविक शक्ति भनेको उनीहरूको सामूहिक भावना र सहनशीलता हो। जब कुनै ठूलो सङ्कट आइपर्छ नि, तब ती कंक्रिटका पर्खालहरूले होइन, मानिसहरूको आपसी सहयोग र एकताले नै सबैभन्दा ठूलो ढालको काम गर्छ भन्ने कुरा यहाँ छर्लङ्ग पारिएको छ।
त्यसैले कविको केन्द्रीय तर्क के हो त? वास्तविक शक्ति भनेको पैसा थुपार्नु वा ठूलो कुर्सीमा बस्नु पटक्कै होइन। साँचो शक्ति त मानिसहरूको सामूहिक भावना, एकता र हृदयमा हुन्छ। एकताबद्ध भएको समुदायलाई जस्तोसुकै आँधीबेहरीले पनि हल्लाउन सक्दैन। शक्ति भनेको अरूलाई दबाउने कुरा होइन, सबै मिलेर अगाडि बढ्नु हो भन्ने यो परिभाषाले हामीलाई समाजलाई हेर्ने हाम्रो आफ्नै दृष्टिकोण बदल्न बाध्य बनाउँछ।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, परीक्षाका लागि मुख्य बुँदाहरू, जसको मूल मर्म हो गरिमा र समानताको आह्वान। परीक्षाको तयारी गर्दा यी कुराहरू सम्झिनु निकै फाइदाजनक हुनेछ।
सिङ्गो कविताको सारलाई एउटै वाक्यमा भन्नुपर्दा व्यक्तिको मूल्य उसले कति सम्पत्ति जोडेको छ भन्ने कुराले होइन, ऊ वास्तवमा कस्तो मान्छे हो भन्ने कुराले परिभाषित हुन्छ।
यो एउटा यस्तो शाश्वत सन्देश हो जसले हामीलाई हरेक व्यक्तिलाई सम्मान गर्न सिकाउँछ, चाहे उसको आर्थिक अवस्था जस्तोसुकै किन नहोस्। बाहिरी आवरण हेरेर कसैको पनि भित्री क्षमताको अवमूल्यन गर्नु हुँदैन, किनकि सबैभन्दा साधारण देखिने मानिसभित्रै सबैभन्दा असाधारण शक्ति लुकेको हुन्छ। अन्त्यमा एउटा गम्भीर प्रश्नमाथि विचार गरौँ। आजको यो आधुनिक समाजले अझै पनि कसरी साधारण मानिसको असाधारण शक्तिलाई गलत मूल्याङ्कन गरिरहेको छ? के हामी अझै पनि मानिसलाई उसको सम्पत्तिकै तराजुमा जोखिरहेका त छैनौँ? यसरी हेर्दा कविको यो सन्देश आजको दिनमा झन् धेरै सान्दर्भिक लाग्छ। ल त, आजको यो अध्ययन सामग्रीको विश्लेषण हामी यही बिट मार्छौँ। यी विषयवस्तुहरूलाई मनन गर्दै परीक्षाको तयारी गर्नुहोला, निरन्तर सिक्दै गर्नुहोस् र हामी अर्को विश्लेषणमा पक्कै भेट्नेछौँ।